राधे राधे। आउनुस् अब हस्तरेखामा आज कुरा गरौँ धनलक्ष्मी योगको बारेमा। यदि कसैको हातमा, जस्तो अब यहाँ हाम्रो पर्वतहरू हुन्छन्, शुक्र पर्वत, गुरु पर्वत, हैन, बुध पर्वत, चन्द्र पर्वत, यी चारवटा शुभ ग्रहका जुन पर्वत छन्, यी चारवटै पर्वत दुईटै हातमा यदि उन्नत अवस्थामा छन्, चित्रमा हेर्न सक्नुहुन्छ, मैले चाहिँ मार्क गरिदिएको छु गोलाइले। अब यी चारवटै पर्वत चाहिँ उन्नत अवस्थामा छन् र भाग्यरेखा चाहिँ सिधा हैन शनि पर्वत क्षेत्र यता मणिबन्धबाट प्रारम्भ भएर शनि पर्वत क्षेत्रसम्म चाहिँ सिधा भाग्यरेखा यदि गएको छ भनेदेखि अकाट्य कुनै अरू कुनै रेखाले काटेका छैनन् भनेदेखि चाहिँ दुईटै हातमा हुनुपर्छ। फेरि यो दुईटै हातमा छन् भनेदेखि चाहिँ प्रबल धनलक्ष्मी योग लाग्दछ। यस्ता व्यक्तिले पूर्वजन्ममा धेरै मेहनत गरेका हुन्छन्, त्यो पूर्वजन्मको कमाइ अनुसार यो जन्ममा चाहिँ यति धन कमाउँछन् कि उनीहरूले आफ्नो धनको आम्दानी र खर्चको हिसाब किताबै राख्न नसक्ने हुन्छन् र थोरै श्रमले धेरै धन सम्पत्ति कमाएर चाहिँ एउटा चाहिँ वैभवयुक्त चाहिँ जीवन जिउने हुन्छन्।